राख्नु पर्यो फेरि।
एकै मिनट।
फरार भयो।
घर
अब यसो यो ब्यागमा हालिदिउँ, उनीहरूले जाने अफिसमा जाउँ। यो उठाइदिन्छु ल।
यसलाई छोपिदिन्छ अहिले तपाईँको के ल बाहिर
14 जाऊ ल, यता ठिक हो, ठिक हो।
तपाईँको
आजदेखि नाम नभन। यो पक्रियो। यस्ता त धेरै छन्।
जिल्ला प्रहरी कार्यालय दाङबाट प्रेस नोट रिलिज गर्ने कार्यक्रम हामीले राखेका छौँ। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु र हाम्रो प्रेस नोट जिल्ला प्रहरी कार्यालय दाङ, मुद्दाको शीर्षक लागु औषध अफिम। घटना यस प्रकार रहेको छ। मिति 2077 11/3 गते अन्दाजी 20:00 बजेको समयमा जिल्ला दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 19 दुईखोली स्थित विशेष सुराकीको गुप्त सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिरहेको प्रहरी निरीक्षक मोहनजङ थापा समेतको प्रहरी अधिकृत सहितको टोलीले शङ्कास्पद रूपले झोला बोकी हिँडिरहेका जिल्ला रोल्पा थवाङ गाविस गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 38 का प्रकाश वलीको शरीर प्रकाश घरतीको शरीर रितपूर्वक खानतलासी गर्दा निजले बोकेको कोकिङ लेखेको खैरोमा गाढा हरियो रङको झोलाभित्र साना ठुला गरी 8वटा प्लास्टिकको पोका बनाइराखेको अवस्थामा लागु औषध अफिम जस्तो देखिने कालो गिलो पदार्थ, मोबाइल थान 1, आइडी कार्ड र मतदाता परिचय पत्र फेला पारी बरामद गरी यस कार्यालयमा ल्याइएको हो। उक्त कालो गिलो पदार्थको तत्काल तौल गर्दा 6 केजी 239 ग्राम प्लास्टिक सहित रहेको र प्लास्टिक बाहेकको तौल 6 केजी 100 ग्राम रहेको लागु औषध अफिम मुद्दामा अनुसन्धान कार्य जारी। पक्राउ परेको व्यक्तिको नाम थर जिल्ला रोल्पा थवाङ गाविस थवाङ गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 38 को प्रकाश घरती। बरामद सामान साना ठुला 8वटा प्लास्टिकको पोका बनाइराखेको अवस्थामा लागु औषध अफिम जस्तो देखिने कालो पदार्थ 6 केजी 100 ग्राम रहेको, सामसुङ मोबाइल थान 1, प्रकाश घरती लेखेको आइडी कार्ड र मतदाता परिचय पत्र गरी थान 2। यसका साथै अर्को केस रहेको छ फरार अभियुक्त पक्राउ। मुद्दाको शीर्षक अवैध वन पैदावार ओसार पसार। पक्राउ परेका व्यक्तिहरूको नाम थर वतन जिल्ला दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 3 लक्ष्मीपुर बस्ने गणेश विकको छोरा वर्ष 30 को विशाल विक। घटना विवरण यस प्रकार रहेको छ। सम्मानित दाङ देउखुरी जिल्ला अदालत घोराई दाङले मिति 2071 साल 3 महिना 12 गते वन पैदावार ओसार पसार मुद्दामा दिन 14 कैद र रु 29,400 जरिवाना तोकी फरार रहेका जिल्ला दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 3 लक्ष्मीपुर बस्ने गणेश विकको छोरा विशाल विकलाई मिति 2077 11/3 गते गोगली स्थित प्रहरी टोलीले फेला पारी पक्राउ गरी सम्मानित अदालतमा पठाउने तयारी गर्यो। फैसला कार्यान्वयन अन्तर्गत चालु आव 2077-78 मा फरार रहेका 48 जना विभिन्न मुद्दाका फरार प्रतिवादीहरू पक्राउ गरी दाङ देउखुरी जिल्ला अदालत घोराई दाङमा बुझाइएको व्यवहार समेत यसै प्रेस नोटबाट यहाँहरू समग्रमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्छेहरूलाई।